यस वर्षको मनसुन नेपालमा सरदर मितिभन्दा छिटो भित्रिने प्रारम्भिक संकेत देखिएको मौसमविदहरूले बताएका छन्। मनसुन भारतसम्म आइसकेको छ। केरलाबाट भारत भित्रिएको मनसुन उत्तरपूर्वी क्षेत्रसम्म फैलिएको छ। भारतमा सरदर मितिभन्दा 2 दिन अगाडि नै मनसुन भित्रिएको र उत्तरपूर्वी क्षेत्रमा फैलिसकेकाले नेपालमा पनि छिटो मनसुन भित्रिने प्रारम्भिक संकेत देखिएको मौसमविदहरूको भनाइरहेको छ। यस वर्ष मनसुन छिटो नेपाल आएमा चर्को गर्मीबाट राहत मिल्नेछ। तर यस वर्ष मनसुन अवधिमा सरदरभन्दा बढी वर्षा हुने प्रक्षेपण गरिएकाले क्षति पनि बढी हुन सक्ने चिन्ता रहेको छ। जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले अबको 10 दिनमा नेपालको कोशी प्रदेशबाट मनसुन भित्रने र विकसित हुँदै सुदूरपश्चिमसम्म पुग्दा 15 देखि 20 दिनसम्मको समय लाग्ने बताए। उनले यस वर्ष अत्याधिक वर्षा हुने पूर्वानुमान रहेकोले सोही अनुसारको योजना बनाई तयारीमा जुट्न आग्रह समेत गरेका छन्।
अबको लगभग 10 दिनमा, बढीमा 10 दिनमा नेपालको कोशी प्रदेशबाट मनसुन भित्रिन्छ, बढीमा 10 दिनमा, र त्यो बिस्तारै विकसित हुँदै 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 गएर चाहिँ सुदूरपश्चिममा पुग्दासम्म लगभग 2 हप्ता जति लाग्न सक्छ। भनेपछि अबको हामीसँग समय भनेको चाहिँ जम्मा तयारीको हिसाबले कोशी प्रदेश, मधेस प्रदेश र बागमती प्रदेशको हिसाबले 10 दिन मात्रै छ भने सुदूरपश्चिम प्रदेश र कर्णाली लुम्बिनी प्रदेशको हकमा चाहिँ लगभग 2 हप्ता जतिको हामीसँग समय छ। त्यो हुनाले हाम्रो तयारीमा भोलिको दिनमा बढी जोखिम हुन्छ, बढी पानी पर्छ भन्ने प्रक्षेपण आइसकेको सन्दर्भमा हामीले राज्यले कुन कुन ठाउँमा कस्तो खालको मेटेरियलहरू पठाउनु पर्ने हो, आपतकालीन समयमा प्रयोग हुने हैन, टेन्टहरू, खाद्यान्नहरू, त्यो सबै चाहिँ अहिले नै यही समयमा आजकै मितिदेखि चाहिँ हामीले पुगाइसक्नुपर्ने, भोलिको दिनमा रोड चाहिँ ब्लक हुन सक्छ।
विज्ञ उप्रेतीले मनसुन अबको 10 देखि 12 दिनमा नेपालको पूर्वी भाग र 15 देखि 20 दिनमा देशभर नै सक्रिय हुने भएकाले आम नागरिकले पनि सतर्कता अपनाउन जरुरी रहेको उल्लेख गरे। त्यसो त जल तथा मौसम विज्ञान विभागले यस वर्ष विगतको तुलनामा बढी वर्षा हुने प्रक्षेपण गरेको छ। सोही अनुसार सरकारलाई पूर्व तयारीमा जुट्न विज्ञहरूले सुझाव समेत दिएका छन्। यता विपद पूर्व तयारीमा जुट्न नेपाल रेडक्रस सोसाइटीले 77वटा जिल्लाका निकायहरूलाई निर्देशन दिएको बताइएको छ। मनसुनबाट हुन सक्ने सम्भावित जोखिमलाई कम गर्न नेपाल रेडक्रस सोसाइटीले पूर्व तयारीको काम थाल्न 77वटै जिल्लाका निकायहरूलाई आग्रह गरेको छ। जनशक्ति, आर्थिक स्रोतको सुनिश्चितता र आवश्यक सामग्रीको जोहो गरी सातै प्रदेश र 77वटै जिल्लामा पूर्व तयारीमा खट्न रेडक्रसले आग्रह गरेको हो।
यस वर्ष चाहिँ हामीले मनसुन प्रिपेयर्डनेस र रेस्पोन्सको प्लान नबनाइकन समग्र चाहिँ डिजास्टर म्यानेजमेन्टको प्लान बनायौँ। अब जुनसुकै डिजास्टर परे पनि हामी चाहिँ कसरी प्रिपेयर्ड हुनुपर्छ र कसरी चाहिँ त्यसलाई रेस्पोन्ड गर्ने भनेर हामीले चाहिँ वर्षभरिमा हुन सक्ने चाहिँ हेजार्ड, त्यसबाट चाहिँ हुन सक्ने डिजास्टरलाई चाहिँ मध्यनजर राखेर प्लान बनाएका छौँ र निश्चित रूपमा मनसुन सुरु भएको सन्दर्भमा हामीले मनसुनमा बढी केन्द्रित गरेर प्लान तयार गर्नु स्वाभाविकै हो। र भनिएको छ यसपालि चाहिँ गत वर्षको भन्दा अलिकति बढी चाहिँ हिट पनि हुन्छ। अहिले हामीले सबैले अनुभव गरिराखेका छौँ, टेम्परेचर इन्क्रिज भइराखेको छ। अब 44 डिग्रीभन्दा बढी चाहिँ कतिपय सहरहरूमा टेम्परेचर पुगिसकेको छ। काठमाडौँमै पनि हामीले चाहिँ विगतको वर्षभन्दा अलिकति बढी चाहिँ गर्मी फिल गरेको हो कि जस्तो छ। तसर्थ हामीले यी सबै पक्षहरूलाई हेरेर प्लानमा सम्बोधन गर्ने प्रयत्न गरेका छौँ।
केही स्थानमा पूर्व सूचना प्रणालीको बारेमा पनि काम गरिरहेको बताउँदै रेडक्रसले सबै निकाय र सङ्घ संस्थाहरूले घटना हुन नदिन आवश्यक पहल गर्न आग्रह गरेको छ।